दर्शकबिन नमस्कार। अहिले हामी छौँ रास्वपाको केन्द्रीय कार्यालय यहाँ काठमाडौँ देख्न सक्नुहुन्छ। आज चाहिँ यही रवि लामिछानेको हस्ताक्षर अभियानमा चाहिँ जुट्नको लागि अमरेशकुमार सिंह स्वतन्त्र सांसद चाहिँ उपस्थित हुनुभएको छ र
मानजीलाई स्वागत छ।
धन्यवाद।
मानजी, आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न तपाईँ यहाँ घन्टी गरेर आइपुग्नु भएको छ। यसको मेसेज के हो, यसको सन्देश के हो, सर्वप्रथम यसलाई क्लियर गर्नुहोस्।
यसको सिधा मेसेज हो कि रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगत चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन र भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटेको छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ। न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिले देखाउनु भएको थियो? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएको 3 वर्ष हाराहारी भएको छ। किन जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋणमा भएछ, यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुर्याएर छोड्छ, किनकि नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन।